उद्घोषक राम्रो हुनुहुन्छ किन भूमिका बाँध्नुहुन्न, नत्र भए वक्ताले भन्दा धेरै समय चाहिँ उद्घोषकले लिने चलन छ नि है। कार्यक्रमका सभापतिजी, पार्टीका उपाध्यक्ष, महामन्त्री, प्रवक्ता लगायत अन्य केन्द्रीय पदाधिकारी सदस्य साथीहरू, विशिष्ट व्यक्तित्वहरू, उपस्थित पार्टीका नेता कार्यकर्ता साथीहरू, अन्य दिदीबहिनी तथा दाजुभाइहरू, म आज भाषणभन्दा पनि धेरै तपाईहरूसँग दोहोरो संवादै गर्न चाहन्छु, किनभने यो कार्यकर्ता भेला हो। यो कार्यकर्ता भेलामा खुलेरै कुरा गर्नुपर्छ, छलफल हुनुपर्छ। तपाईले केही कुराहरू अघि राख्नुभयो, मलाई खुसी लागेको छ कि मनमा लागेको कुरा भनिएन, पोख्न पाइएन भने कहाँ पोख्ने? मैले पार्टीमा अरू ठाउँ जाँदा पनि साथीहरूलाई भन्दै आएको छु, जब कार्यकर्ताले अरू विपक्षीको अगाडि अथवा सामाजिक सञ्जालमा आफ्नो पार्टीको विरुद्ध कुरा गर्छ, नेतृत्वको विरुद्ध कुरा गर्छ, त्यो मेरो लागि सबभन्दा नराम्रो पक्ष हुन्छ। त्यो अरूको अगाडि कुरा गर्ने त्यो कालो सूचीमै जान्छ, मैले मुखले नभने पनि। तर चित्त बुझेको छैन भने मेरोमा आएर चाहिँ मसँग बाज्न र मेरो ढोकामा लात्ताले हान्नै पाउँछ उसले। त्यो त्यहाँदेखि चित्त बुझेन भने त छोडेर जाने ठाउँ अथवा मलाई हटाउने ठाउँ अरू विकल्प छँदैछ होइन, त्यो बाटोमा लाग्ने। तर पार्टीमा आएर केही पनि नभन्ने, काम परेको बेला सिन्को पनि नबाच्ने, फेसबुकमा हाम्रो पार्टी चाहिँ डुब्न लाग्यो, हाम्रो पार्टी पहिलेकै जस्तो हुन लाग्यो भनेर लेख्ने होइन, अनि विरोधीहरूको अगाडि गएर गफ हान्ने, त्यो कुरा चाहिँ मैले सहन्न, त्यो चाहिँ मलाई मन पर्दैन पनि, त्यो कुरालाई म हुर्कन दिन्न पनि। तपाईँहरूले यहाँ अझै अरू 2 घन्टा रोकेर छेकेर अध्यक्षलाई केही भन्नु छ भने छेकेर भन्न पाइन्छ, किनभने कार्यकर्ता भेलाभित्र भन्नुपर्छ र त्यो फेरि सक्नुपर्छ। जतिचोटि भेला भयो, जतिचोटि बैठक भयो, गुनासै मात्रै गर्ने, जतिचोटि बैठक भयो त्यतिचोटि नै भाँड्ने कुरा चाहिँ गर्न पाइँदैन होइन। राप्रपाको मान्छे जतिचोटि भेला भयो त्यतिचोटि म 38 सालदेखिको राप्रपा पार्टी खोलेको 47 सालमा 38 सालदेखिको राप्रपा हुँ भन्ने होइन, परिवारको सदस्यले पनि भोट नदिने होइन। अनि नयाँ भर्खर पार्टीमा आएको मान्छे हुन्छ, माला लाएर यहाँ टिका लाएर बसिराखेको हुन्छ, त्यो झगडा र त्यो कुरा हेर्दाखेरि त्यो माला साला छिनाएर छोडेर हिँडौँ जस्तो लाग्ने व्यवहार गर्न पनि पाइँदैन होइन। ठुल्ठुलो कुरा गर्नको लागि आफ्नो वार्ड जिताउनु पर्यो, आफै चुनाव लडेर जुधेर आएको हुनु पर्यो है। अब वार्डमा उम्मेद्वार पनि नउठाउने, घर परिवारमा जति मतदाता छ त्यति भोट पनि नआउने, अनि अरू सबै चाहिँ नयाँ आउने चाहिँ मेरै मुनि हुनुपर्छ भन्नु चाहिँ पाइँदैन है, त्यो चाहिँ पाइँदैन एकदम, त्यो चाहिँ पाइँदैन। त्यसरी पार्टी बढ्दैन, मलामी पनि पाइँदैन, पछि मर्दाखेरि झन्डा उडाउने मान्छे पनि हुन्न। त्यस कारणले त्यो गल्ती कसैले गर्नु हुँदैन। म अरूभन्दा अलिक फरक छु, मलाई कसैले झुक्क्याउन सक्दैन। म वार्ड अध्यक्षबाट चुनाव लड्दै जित्दै आएको मान्छे हुँ, म एकैचोटि राप्रपाको अध्यक्ष भएको हुँ। यस कारणले मलाई मलामी जन्तीको कुरा थाहा छ, पार्टी कहाँनिर अड्केको छ, कसको बेहोराले कुन चरित्रले अड्केको छ मलाई थाहा छ। हामी कुनै पनि प्रकारको हस्तक्षेप गर्दैनौँ। अहिले यो काभ्रेमा काभ्रेको कुना कुनाबाट हामी राप्रपामा लाग्नु पर्यो भनेर फोन आएको आएकै छ, तर हाम्रो साथीहरू कोही पनि गाउँ गएकै छैन। उनीहरूले सम्पर्क गर्न खोज्दा सम्पर्क गर्ने ठाउँै पाएको छैन। त्यस कारणले हामीले चिन्ता लिएर गणेशजीलाई पनि सम्झाएर होइन, गणेशजी पनि त एउटा प्रक्रियाबाट अध्यक्ष हुनुभयो नि त, भएकोले छोडेर गए, कोही त हुनु पर्यो, हुनुभयो। उहाँलाई भन्यौँ अहिले समेटिएन, तपाईँले दुःख गर्नुभयो, खट्नुभयो होला, मेहनत गर्नुभयो होला, कुदेकै देखिन्छ, तर अब यो जुन बाढ आइराखेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फमा, त्यो सबैतिर भ्याइएन, साथीहरूको असन्तुष्टिहरू आयो। अब अस्ति महाधिवेशनको लागि भनौँ न बनाएको समितिले काम गरेन हैन। महाधिवेशनको लागि त यहाँको सबै गाउँपालिका, नगरपालिका, क्षेत्र सबैमा कमिटी कागजमा गठन भएर गएर उहाँ भोट पनि दियो होइन। तर अहिले उठ्ने बेलामा त भेटिएन नि मान्छे है, अनि त्यो त काम दिएन। त्यस कारणले पार्टीलाई अगाडि बढाउनको लागि अब नयाँ अधिवेशन गरौँ भनेर तपाईँहरूको पनि गुनासो आइराख्यो, उहाँ हामी बिचमा पनि छलफल भइराख्यो र नयाँ अधिवेशन गरौँ भन्ने पछि खास गरी उदय भाइसँग यही ठिक हुन्छ भन्ने निष्कर्ष निस्क्यो। उहाँले पनि यही गर्ने सबै साथीहरू मन्जुर छ भनेपछि एउटा कार्यकर्ता भेला राखौँ भनेर आज हामी यहाँ भेट भएका छौँ। मुख्य कुरा अब आगामी दिनमा सङ्गठनलाई राम्रो बनाएर लैजाउँ भन्ने कुरामै हो। र तपाईँहरू के प्रश्न हुनुपर्छ भने तपाईँहरूले भनेकै नेतृत्वले यो जिल्ला हाँक्ने हो, हामीले खाका मात्रै दिन्छौँ, एउटा स्वरूप संरचना र एउटा समयावधि मात्रै दिन्छु कि यो भित्र गरिसक्नुपर्छ है, यसरी गर्नुपर्छ है भन्ने कुरा मात्रै हो। तर कसरी गर्ने, को को बसेर गर्ने भन्ने कुरा तपाईँहरूले नै गर्ने हो। तर अहिले यहाँ यति मानिसहरू सबै एकले अर्कालाई चिनिसकेका छैनौँ, एउटै जिल्लाको भए पनि अलग अलग पृष्ठभूमि र अलग अलग चरित्रबाट आएका मानिसहरू छन्। त्यसकारण यसलाई त कसैले कसैले त सहजीकरण गरिदिनु पर्यो नि त, कुनै एउटा सूत्र त बनाइदिनु पर्यो। जिल्ला अधिवेशन गर्नुहोस् भनेर तपाईँहरूलाई त्यतिकै छोडिदिएर अहिले को अध्यक्ष हुने भनेर यहाँ लडाइँ चलिहाल्छ, पत्र पत्रिकाले लेखिहाल्छ। त्यस कारणले हाम्रो तर्फबाट यसो गरे हुन्थ्यो होला भनेर भन्न र चाहिँ नि तपाईँहरूलाई सजिलोको लागि एउटा प्रस्ताव चाहिँ नि ल्याएको हो। मलाई जहाँसम्म लाग्छ अब भदौभित्र, भदौ 10 गते भनेको छ होइन, भदौ 10 गतेभित्र जिल्ला अधिवेशन सक्नुपर्छ। त्यो जिल्ला अधिवेशनले नै हो खास नयाँ नेतृत्व बनाउने। त्यो नेतृत्व चयन गर्नको लागि, जिल्ला अधिवेशन गर्नको लागि एउटा आयोजक समिति त बनाउनु पर्यो, कसैले जिम्मा लिनु पर्यो। र त्यो आयोजक समिति बनाउँदाखेरि को को बस्ने भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यहाँका भूतपूर्व केन्द्रीय नेताहरूको पनि सबै राखेको छ होइन, उहाँहरू पनि रहने, पूर्व जिल्ला अध्यक्ष पनि रहने र क्षेत्रीय अध्यक्षहरू अहिले जो क्रियाशील हुनुहुन्छ, छँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि राख्ने र अस्ति खास गरी मुख्य रूपमा अस्ति नगरको प्रमुख उपप्रमुख जो उम्मेद्वार हुनुभएको थियो, पालिकाको प्रमुख उपप्रमुख हुनुभएको थियो, जो त जनताको घर दैलोमा गइसक्नुभयो नि, अहिले प्रत्यक्ष रूपमा जनतासँग जोडिएको त उहाँहरू समेत पनि राखेर एउटा आयोजक समिति निर्माण गर्ने र त्यो आयोजक समितिको बैठकले गाउँपालिका पनि बाँड्ने, यो यो मान्छेले यो यो भित्रमा यो यो वार्ड, यो वार्डको सूची दिन्छ यता यता, किन यही मान्छेहरू यो त भूगोलको हिसाबले विकट गाउँहरू पनि छन्, अनि यही मान्छे सबै भेला हुँदै पुग्दै गऱ्यो भने त फेरि एक वर्ष लगाउँछ। त्यस कारणले जिम्मेवारी बाँडफाँड गरेर भदौ 10 गते भित्रमा पार्टीको मात्रै होइन, महिला सङ्गठन, युवक सङ्गठन, किसान सङ्गठन लगायत अन्य जनवर्गीय सङ्गठनहरूको पनि गठन गरेर त्यसै बेला जिल्ला अधिवेशन सम्पन्न गर्ने उद्देश्यका साथ हामी अगाडि बढौँ। सामूहिक रूपमा काम गर्दाखेरि कहिलेकाहीँ आफूले सोचेको जस्तै हुँदैन, तर मूल कुरा हुन लाग्यो कि लागेन भन्ने कुरा हेर्नुपर्छ। मूल कुरा त हामीले अब नयाँ नेतृत्व बनाउनु खोजेको होइन त काभ्रेमा, त्यही होइन त, होइन होइन, त्यो बाटो त खुल्यो त होइन। हामीले भदौ 10 गते भित्र तल वार्डबाट अधिवेशन गर्दै ल्याएर जिल्ला अधिवेशन सक्ने भनिसकेपछि त यसमा विमति जनाउनु पर्ने कुनै कारण छ जस्तो मलाई लाग्दैन। किनभने हामीले नत्र त अध्यक्ष अब अहिले त्यहाँ चाहिँ अध्यक्ष नभएको कार्यवाहक अध्यक्ष मात्रै भएको हुनाले अब अर्को अधिवेशन नभएसम्म फल्नालाई जिल्ला अध्यक्ष भई काम गर्न भनेर लेखिदिएर पठाइदिन्थ्यौँ नि त होइन। तर त्यो अब राम्रो हुँदैन अहिलेको जमानामा, समय धेरै परिवर्तित भइसक्यो। किनभने यहाँ अध्यक्ष भएर मात्रै भएन नि, यहाँ राजेन्द्र लिङ्देनलाई जय जयकार गर्ने जिल्ला कमिटी मात्रै भएर भएन नि, भोलि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, त्यसमा परिणाम आउनु पर्यो नि त।
त्यो परिणाम निकाल्ने समिति चाहियो, सबै समेटेर जाने मान्छे चाहियो, होइन? यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी यो समयमा छ, यो युगमा छ। यो राजेन्द्र लिङ्देनको सफलता असफलताको कुरा होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको सफलता असफलताको कुरा होइन। 5 वर्षमा आएको यो जुन प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन छ, यो चोटि राष्ट्रिय प्रजातन्त्र पार्टी असफल हुने भनेको त देश असफल हुने। यिनै काङ्ग्रेस एमालेलाई फेरि अरू 5 वर्ष दियो भने देश के हुन्छ ल भन्नुहोस् त? उनीहरूले त आफ्नो सत्ता रक्षाको लागि, स्वार्थ रक्षाको लागि जहाँसुकै सही थिचेको रहेछन् र थिच्ने रहेछन् नि त। हामीले एमसीसी पास गर्न हतार गर्नु हुँदैन भनेर भन्यो, उनीहरूले आफ्नो बलमा पारित गरे। हामीसँग गर्नु हुँदैन भनेर विरोध गर्ने बाहेक हामीसँग अर्को कुरा केही पनि थिएन। सङ्ख्याको हिसाबले म एक्लो थिएँ। हामीले र हामीभन्दा पनि बेसी बुद्धिजीवीहरूले, आम जनताले भनिराखेको थियो, यो एमसीसी जसले 60 अरब पैसा मात्रै ल्याउँदैन, बिजुलीको तार र केही किलोमिटर बाटो बन्ने कुरा मात्रै होइन, यसको पछि अरू धेरै कुराहरू आउँदैछ भनेर भन्थ्यो, होइन? त अहिले त एसपीपी भनेर देखाए, अमेरिकी सैनिक आएर बस्न पाउने सम्झौता कैयौँ वर्ष अगाडि गरिसकेको रहेछ। अहिले त गर्छ गर्छ भन्ने कुरा आयो, गर्छ होइन गरिसके रहेछ भने एकचोटि अमेरिकी सैनिक कुनै बहानामा या पोस्ट खडा गरेर बसेपछि त्यसलाई हटाउने तागत कसको हुन्छ? तपाईँहरू पुराना मानिसहरू हुनुहुन्छ, अरू युवा साथीहरूलाई कतिलाई थाहा छ कि कुनै समय गल्ती हुँदाखेरि नेपालमा भारतको 18वटा चेकपोस्टहरू थिए उत्तरी सीमामा। त्यो चेकपोस्ट हटाउनको लागि राष्ट्रसंस्थालाई कति गाह्रो पर्यो, त्यो हटाउन धेरै वर्ष लाग्यो। त्यो 18वटा मध्ये 17वटा कुशलतापूर्वक हटाइयो। एउटा काला पानीको चेकपोस्ट अलि पछि हटाउने भनेर छोडिएको भारतीयहरूको आग्रहमा त्यो आज चेकपोस्ट कसरी हटाउने मात्रै होइन, त्यो माटोको भूगोलको सार्वभौमिकतामा अहिले प्रश्न उठाइराखेका छन्। त्यसकारणले एकचोटि विदेशी सेना आएर बस्न पायो भने त्यसले देशलाई कति क्षति गर्छ भन्ने कुरा हामीले इतिहासबाट शिक्षा लिइसकेका छौँ। त्यसकारण यिनीहरू त आफ्नो सत्ता रक्षाको लागि, आफ्नो स्वार्थको लागि जे पनि गर्ने रहेछ। त्यसकारण यिनीहरूलाई आउने चुनावमा विस्थापित गरेर देशलाई एउटा ट्र्याकमा ल्याउने जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी असफल भयो भने काङ्ग्रेस कम्युनिस्टहरूलाई विकल्प दिने अर्को पार्टी छैन देशमा। हामी जस्तै अर्को पार्टी भएको भए हामी नभए उसले जित्छ र उसले गर्छ नि भन्ने हुन्थ्यो। जनतासँग अर्को चोइस भन्छ नि, अर्को छनौटै छैन। त्यसकारण हामीलाई असफल हुने सुविधा छैन। त्यसकारण हामीले सानो चित्त गरेर अस्ति राप्रपा दुई तीनवटा पार्टी हुँदाखेरि अलग अलग पार्टी भएको रिस बोकेर हिँडेर, कसले कसलाई अस्ति हटाएको रिस बोकेर हिँडेर त्यो हुन्छ भने म हुँदिनँ भन्ने होइन, अनि भोट हाल्ने बेलामा कुहेर गएर अर्कोलाई हाल्ने, छोराको पार्टीलाई हालिदिने है, यस्तो काम गर्ने छुट हामीलाई छैन। यो गल्ती गर्नु हुँदैन। म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, समयमा आएको बदलाव र समयको प्रवाहलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूले बुझेर जानुपर्छ। मैले भनिहाल्छु, तपाईँहरूलाई भनिराखेको छु र आज पनि भन्छु, हामी एउटा पार्टी मात्रै होइन है, हामी अरू पार्टी जस्तै एउटा पार्टी मात्रै होइन है। यो देश धर्म जोगाउने बचाउने जिम्मेवारी हाम्रो काँधमा छ। त्यो जिम्मेवारी लिएको पार्टीको कार्यकर्ताहरूले सानो चित्त गर्नु हुँदैन। हामी यति नै मान्छे त मिल्न सक्दैनौँ भने हामीलाई कसरी मान्छेले पत्याउँछ? त्यसकारण हामीले फराकिलो छाती, फराकिलो चित्त गरेर अगाडि जानुपर्छ। मलाई खुसी लागेको छ, चुनाव अगाडि देशभरिका विभिन्न जिल्लाहरूको अवस्था हेर्दाखेरि काभ्रेमा हाम्रो उम्मेद्वारै हुँदैन कि जस्तो लाग्यो, तर केही पुरानो साथीहरूले पनि मेहनत गर्नुभयो। पुरानोले गर्दै गरेन भन्ने कुरा म भन्दिनँ, तर अधिकांश नयाँ र युवा साथीहरू आएर शून्यमा पुगेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा म उठ्छु म उठ्छु भनेर उठिदिएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई काभ्रेमा जीवित बनाइदिनु भएको छ। तपाईँ सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। प्रतिकूल परिस्थिति, प्रतिकूल प्रतिद्वन्द्विता, ठुल्ठुला पार्टीहरू, ठुल्ठुला पार्टी पनि गठबन्धन गरेर लडेकाहरूसँग तपाईँहरूले एक्लै लड्नु पर्यो। तपाईँको अगाडि न पार्टीको जिल्ला थियो, न पार्टीको केन्द्र थियो, न स्रोत साधन थियो। खालि दरखास्त हाल्ने राप्रपाको तर्फको उम्मेद्वार भन्ने कागज पाउनुभयो, चिन्ह पाउनुभयो, त्यतिको भरमा लडिदिनु भयो। तपाईँहरू सब धन्यवादको पात्र हुनुहुन्छ। त्यसलाई भन्छ हाम्रो सुनको ठोसाहरू हो तपाईँहरू। यसले भोलि एउटा आकार ग्रहण गर्छ भन्ने मलाई विश्वास छ र म काभ्रेप्रति पूर्ण रूपले विश्वस्त छु, आशावादी छु। काभ्रे अगाडि बढ्छ, हामी सबै मिलेर अगाडि बढौँ। र म तपाईँहरूलाई आग्रह गर्छु, हाम्रो उपाध्यक्षजीले अहिले राख्नुभएको प्रस्ताव मलाई ठिकै छ भन्ने लागेको छ। तपाईँ किनभने सबै समेटिएको छ त्यसमा। अहिले आयोजक समिति मात्रै बनाउने, त्यसको उसमा केही त्यसैमा ठ्याक्कै त्यसमा अझै यो थपौँ भन्ने केही छ भने भनेर सुधार गरेर तपाईँहरू अहिले बसेर मिलाउनुहोस् र टुङ्गाउनुहोस् र एउटा निष्कर्षमा निकाल्नुहोस् कि अब भदौ 10 गते जिल्ला अधिवेशन गर्ने, त्यसले नयाँ नेतृत्व चुन्ने भन्ने निष्कर्षमा जानुहोस्। त्यो सबैको सहमतिमा भयो, सबै मिलेर भयो भन्ने भयो भने राम्रो सन्देश जान्छ। किनभने हामी यति मात्रैले राष्ट्रिय प्रजातन्त्र पार्टीमा पुग्दैन। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका अरू हजारौं लाखौं मानिसहरूलाई यहाँ जोड्नु पर्नेछ। तपाईँहरू कुनै पनि प्रकारको हिंसाबोध नगर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा उठ्ने मान्छे को छ, जित्ने मान्छे को छ भनेर नभन्नुहोस्। यही भित्र जित्ने मान्छे निस्किन्छ हामीले ठिक ढङ्गले काम गर्यौँ भने। हामीले हिजो 7 भोट मात्रै, 10 भोट मात्रै पाउनु पर्ने के कारण भयो, कहाँ कमी कमजोरी भयो, कहाँ गल्ती भयो भन्ने कुरालाई सुधार गरेर हामीले अगाडि बढ्यौँ भने किन हुँदैन? तपाईँहरू निराश हुनै पर्दैन। म त्यही मान्छे हुँ जसको निर्वाचन क्षेत्रमा 2064 सालमा पुरै निर्वाचन क्षेत्रमा 250 भोट पनि कटेको थिएन। मेरो निर्वाचन क्षेत्रमा पनि भूतपूर्व मन्त्रीहरू थिए, राष्ट्रिय पञ्चायतका सदस्यहरू थिए, ठुल्ठुला पञ्चहरू थिए, तर एकले अर्कालाई देखि नसक्ने, एउटा पूर्व जाउँ भन्छ भने अर्को पश्चिम जान खोज्ने, यसले भनेको म किन जानु भन्ने, अरूको अगाडि देख्दाखेरि राप्रपाको नेता भनेर हिँडिराख्ने, ठुल्ठुला कुरा गर्ने। भोट हाल्ने बेलामा एउटाले एमालेलाई रोक्ने, एउटाले काङ्ग्रेसलाई रोक्ने। यी सबै कुराहरूलाई हामीले ध्यानमा राखेर छलफल गरेर पहिले आफ्नालाई मिलाउने कोसिस गर्यौँ, मिलायौँ। अब यही गतिमा जाने हो भने मरेको दिन झन्डा उडाउने मान्छे हुन्न है भन्ने कुरा हामीले बुझायौँ ती अग्रज भन्नेहरूलाई। तपाईँहरू आफ्नो जीवनमा अब सांसद मन्त्री हुने कुरा त छोडिदिनुहोस्, मर्दा झन्डा उडाउने मान्छे हुँदैन है भनेर बुझाएर सबैलाई मिलाउँदै मिलाउँदै हिँड्यौँ। नमिल्नेलाई छोडी नै दियौँ, अब त्यहाँ अल्झिनु हुँदैन। यिनका छोरा नाति उमेरका मान्छेहरू आइसके, बरु यिनका छोरालाई हिँडौँ, यिनका नातिलाई हिँडौँ भनेर जब हामीले नयाँ मानिसहरू पक्रेर लिएर हिँड्यौँ र उहाँहरू पनि बिस्तारै अभिभावकको रूपमा बस्न थाल्नुभयो। ल स्याबास, राम्रो गर्दैछौ तिमीहरूले, आजभोलि फल्नालाई पनि पो ल्याएछौ, फल्नाको छोरा पनि आएकै हो राप्रपामा भन्दै उहाँहरू खुसी हुन थाल्नुभयो। र उहाँहरूले जब हस्तक्षेप गर्न छोड्नुभयो, 70को चुनावमै मलाई हराउनको लागि एमाले र माओवादीका एउटा एउटा गुटले काङ्ग्रेसलाई भोट हाल्नु पर्यो, अनि मात्रै काङ्ग्रेसले जित्यो, हामी दोस्रो भयौँ। तर अहिले त हामीले हाम्रो क्षेत्रमा चुनावै जित्यौँ, झन्डै 50,000 भोट ल्याएका छौँ। स्थानीय तहमा हामीले अरूको भन्दा बेसी भोट ल्याएका छौँ। यो चोटिको स्थानीय तहको पपुलर भोट भन्छ।